आज मिति 2082 चैत्र महिनाको 20 गते शुक्रबार। हजुरहरू स्पेशल गरी संघीय खरिदारको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर एक्जामको लागि तयारी गर्दै बस्नुभएका, त्यसै गरी संघीय नायब सुब्बाको पनि एक्जामको लागि तयारी गर्दै बस्नुभएका र उतातिर प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको तयारी गर्दै बस्नुभएका, एक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस सेसनको क्लास लिएर म फेरि पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको यस क्लासमा पनि मैले युट्युबका विद्यार्थीहरूलाई तपाईहरूलाई प्र्याक्टिस गराउने टपिक भनेको, विषय भनेको नेपालको सामाजिक एवं आर्थिक अवस्था हो। हेर्नुस् है, नेपालको सामाजिक एवं आर्थिक अवस्था भन्ने विषयबाट मैले तपाईहरूलाई केही दिन अघिदेखि एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउँदै आइरहेको छु भने तपाईहरूले है जतिले पनि खरिदार नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ तपाईहरूले यो नेपालको सामाजिक एवं आर्थिक अवस्था भन्ने विषयभित्र धेरै टपिकहरूमा रहेर क्वेसनहरू प्र्याक्टिस गर्नुपर्नेछ। हेर्नुहोस्, धेरै टपिकहरूमा रहेर क्वेसनहरू हेर्नुपर्छ भने आजको यस क्लासमा तपाईहरूलाई मैले नेपालको सामाजिक एवं आर्थिक अवस्था भन्ने विषयबाट संगीत सम्बन्धी एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउने छु। हेर्नुहोस् है, संगीत सम्बन्धी तपाईहरूलाई मैले एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउने छु है। जतिले पनि खरिदारको तयारी गर्दै हुनुहुन्छ तपाईहरू यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला। त्यसै गरी नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईहरू यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला। र प्रदेशतर्फ चौथो र पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ, एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि तपाई यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला है। तपाईहरूको सिलेबस सेम नै हुन्छ। हेर्नुहोस्, केही थोरै मात्रै चेन्ज हुने हो, थोरै मात्रै फरक हुने हो, त्यसले तपाईको केही पनि प्रभाव पार्दैन है। ल, लगभग विद्यार्थीहरू जोडिसक्नु भएको छ। मैले ढिला नगरिकन यो लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। यदि क्लास लिने हो भने हजुरले स्क्रिनमा भएको नम्बरमा देख्नु भएको छ नि, हो त्यो स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर मजाले चाहिँ क्लासमा बुझेर बस्नु होला है, क्लासमा बस्नु होला। ल हेर्नुहोस् त, हामीले तपाईँको यो नेपालको सामाजिक अवस्था है, स्पेसल गरी नेपालको सामाजिक अवस्थामा तपाईँको चाहिँ संगीत सम्बन्धी एमसीक्यू क्वेसनहरू हेर्दैछौँ। तपाईँहरूलाई योबाट सकिएपछि नेपालको सामाजिक अवस्था भन्ने तपाईँको चाहिँ विषयबाट क्वेसनहरू प्र्याक्टिस गराइसकेपछि तपाईँहरूलाई मैले नेपालको आर्थिक अवस्था है, नेपालको आर्थिक अवस्थामा रहेर पनि क्वेसनहरू प्र्याक्टिस गराउने छु है। डिटेली प्र्याक्टिस चाहिँ हुँदैन तपाईँको यहाँनिर होइन, युट्युबमा चाहिँ डिटेली प्र्याक्टिस हुँदैन, केही क्वेसनहरू चाहिँ प्र्याक्टिस मैले गराइरहन्छु तपाईँहरूलाई है। ल हेर्नुहोस्, पहिलो क्वेसनले के भन्दैछ भन्नुहुन्छ भने सङ्गीतबाटको क्वेसन, पहिलो क्वेसनले के भन्दैछ भन्नुहुन्छ भने हजुरको घाटु नाच कुन समुदायसँग सम्बन्धित छ भन्ने क्वेसन हेर्नुहोस् है। घाटु नाच कुन समुदायसँग सम्बन्धित छ भन्ने क्वेसन हो। अप्सनहरू हेर्नु होला। अप्सन एमा मगर, बीमा तपाईँको चाहिँ नेवार, सीमा थारू, अप्सन डीमा गुरुङ। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैले मिलाउने कोसिस गर्नुहोस् त, सबैले मिलाउने कोसिस गर्नुहोस् है। पहिलो क्वेसन, क्वेसन नम्बर 1 को राइट एन्सर, क्वेसन नम्बर 1 को राइट एन्सर गुरुङ भन्नुभएको छ हो, गुरुङ हो, गुरुङ हो। ल ठिक छ, भेरी गुड, मिलाउनु भएको छ। तपाईँको चाहिँ यो घाटु नाच है गुरुङ समुदायसँग सम्बन्धित छ क्या है, गुरुङ समुदायसँग सम्बन्धित छ। त्यसै गरी अर्को क्वेसन हेर्नु होला, क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने कर्मा धर्मा नृत्य कुन जातिमा प्रचलित छ भन्ने क्वेसन हेर्नुहोस् है। कर्मा धर्मा नृत्य कुन जातिमा चाहिँ प्रचलित छ भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला। अप्सन एमा मगर, बीमा तपाईँको चाहिँ जाँगट, सीमा गुरुङ, अप्सन डीमा थारू। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल मिलाउने कोसिस गर्नुहोस् त सबैजनाले है, सबैजनाले मिलाउने कोसिस गर्नुहोस् त, सबैजनाले मिलाउने कोसिस गर्नुहोस्, सबैजनाले मिलाउने कोसिस गर्नुहोस्। यो वर्ष मैले इक्जाम दिन सकेन, यो वर्ष मैले यो खरिदारको इक्जाम दिन सक्दैन, नासोको इक्जाम दिन सक्दैन सर, मैले चाहिँ एक वर्षकै लागि कोर्स लिने हो, एक वर्षकै क्लास लिने हो भन्नुहुन्छ भने हजुरले नम्बरमा सम्पर्क गर्नुहोला है। एक वर्षको लागि, एक वर्षको कोर्सको लागि क्लास स्टार्ट भइसकेको छ, त्यसको लागि पनि हजुरले नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँले चाहिँ एक वर्षको कोर्स लिनुभयो भने मजाले है आरामले पढ्न पाउनुहुन्छ। त्यति धेरै तपाईँको चाहिँ गाह्रो तरिकाले पढ्नु पनि परेन। एक वर्षको कोर्स लियो भने आरामले पढिन्छ है, एकदम राम्रोसँग पढ्ने हो, एकदम बेसिकदेखि पढ्ने हो भने नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला, एक वर्षको कोर्स लिने हो भने है। ल यसको राइट एन्सर भनिदिनुहोस् त।
कर्मा धर्मा नृत्य कुन जातिमा प्रचलित छ? कर्मा धर्मा नृत्य कुन जातिमा प्रचलित छ? कुन जातिमा? जाँगट जातिमा हो, जाँगट जातिमा हैन, जाँगट जातिमा है, जाँगट जातिमा। ल भेरी गुड, सबैजनाले मिलाउनु भएको छ। अब त्यसै गरी क्वेसन नम्बर 3 हेर्नु होला। यो क्वेसन पनि सबैजनाले मिलाउने कोसिस गर्नु होला है, यो क्वेसनलाई पनि सबैजनाले मिलाउने कोसिस गर्नु होला। हेर्नुहोस् त क्वेसन नम्बर 3 ले के भन्दैछ, बौद्ध तपाईँको चाहिँ मार्गीहरूको शास्त्रीय नाचलाई के भनिन्छ भन्ने क्वेसन हेर्नुहोस् है। बौद्ध तपाईँको चाहिँ बौद्ध मार्गीहरूको है, मार्गीहरूको शास्त्रीय नाचलाई के भनिन्छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने मारुनी नाच, बीमा तपाईँको चाहिँ झिझिया नाच, सीमा सोरठी नाच, अप्सन डीमा चर्या नाच। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल जोडिएका सबैले प्र्याक्टिस गर्नुहोस् त, ल सबैले प्र्याक्टिस गर्नुहोस्, सबैले सबैले। एकदम बेसिकको क्लास चाहिँ होइन है तपाईँको, यो बेसिकको क्लास चाहिँ होइन है, बेसिकको क्लास चाहिँ होइन है। ल भन्नुहोस् त, बौद्ध मार्गीहरूको है शास्त्रीय नाचलाई के भनिन्छ? के भनिन्छ? के भनिन्छ? चर्या नाच भनिन्छ। के भनिन्छ? चर्या नाच भनिन्छ है, चर्या नाच भनिन्छ। ल अब त्यसै गरी हामी अगाडि बढौँ अर्को क्वेसन है। अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने सजिला क्वेसन छन्, राम्रोसँग यिनी क्वेसनलाई हेर्नु होला है। युट्युबबाटै पढ्दै हुनुहुन्छ, सेल्फ स्टडी गर्दै हुनुहुन्छ भने राम्रोसँग यिनी क्वेसनलाई पनि हेर्नु होला, 2-3 पटक हेरेरै मजाले प्र्याक्टिस गर्ने जान्नु होला क्या है, जान्ने बन्नु होला। त्यसपछि क्वेसन नम्बर 4 हेर्नुहोस् त, क्वेसन नम्बर 4 ले के भन्दैछ, मारुनी नाच सबैभन्दा बढी कुन जातिमा चाहिँ प्रचलित छ भन्ने क्वेसन हेर्नुहोस् है। मारुनी नाच चाहिँ सबैभन्दा बढी कुन जातिमा प्रचलित छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने गुरुङ, बीमा मगर, सीमा नेवार, अप्सन डीमा थारू। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला त है, यस क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त। मारुनी नाच सबैभन्दा बढी कुन जातिमा प्रचलित छ? कुन जातिमा प्रचलित छ है, कुन जातिमा प्रचलित छ? ल मिलाउने कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस् सबैले। मारुनी नाच भनेपछि मगर हो कि होइन? मगर हो कि होइन भन्नुहोस् त, मगर हो कि होइन? हो है, मगर हो है, मगर हो। ल ठिक छ, मिलाउनु भएको छ है, मिलाउनु भएको छ। केहीले चाहिँ बिगार्नु भएको छ, बिगारेपछि राम्रोसँग सच्याउनु होला, राम्रोसँग फेरिबाट हेर्नु होला क्वेसनहरू है। अब 5 नम्बरमा हेर्नुहोस्, 5 नम्बरले के भन्दैछ भन्नुहुन्छ भने सोरठी नाच कुन जातिमा प्रचलित छ? हेर्नुहोस् त, एकदम सजिलो क्वेसन। सोरठी नाच कुन जातिमा प्रचलित छ? अप्सन एमा मगर, बीमा तपाईँको चाहिँ थारू, सीमा गुरुङ, अप्सन डी लिम्बू। अब भन्नुहोस् यस क्वेसनको एक्ज्याक्ट राइट एन्सर के हुन सक्ला है, यस क्वेसनको एक्ज्याक्ट राइट एन्सर के हुन सक्ला? सोरठी नाच कुन जातिमा प्रचलित छ? सोरठी नाच कुन जातिमा प्रचलित छ? एकदम सजिलो क्वेसन हो है, एकदम सजिलो क्वेसन हो। हामीले संगीत सम्बन्धी हेर्दैछौँ है, संगीत भन्ने तपाईँको चाहिँ टपिकमा रहेर है, एकाइमा रहेर हेर्दैछौँ। नेपालको सामाजिक एवं आर्थिक अवस्था भन्ने विषयभित्र है, विषयभित्र धेरै टपिकहरू तपाईँले पढ्नुपर्छ है, धेरै टपिकहरू हजुरले पढ्नुपर्छ। हेर्नुहोस्, ल भन्नुहोस् त यसको राइट एन्सर, यसको राइट एन्सर भन्नुहोस्। गुरुङ हो, गुरुङ हो। ल ठिक छ, मिलाउनु भएको छ। अप्सन नम्बर सी भन्दै हुनुहुन्छ। सोरठी नाच भनेपछि तपाईँको चाहिँ गुरुङ जातिमा प्रचलित छ है, गुरुङ जातिमा चाहिँ प्रचलित छ। हेर्नुहोस् मगरमा पनि हो है, गुरुङमा मात्रै होइन। कहिलेकाहीँ तपाईँलाई यो गुरुङ नराखिदिएर अप्सनमा मगर पनि राखिदिन सक्ला। सोरठी नाच कुन जातिमा प्रचलित छ भनेपछि गुरुङ मात्रै होइन, मगर पनि हो। हेर्नुहोस् त, मगर पनि हो है, गुरुङ मात्रै होइन, मगर गुरुङ, तपाईँको चाहिँ गुरुङ मात्रै होइन, मगर गुरुङ दुवै भयो है। ल अब त्यसपछि क्वेसन नम्बर 6 हेर्नु होला। क्वेसन नम्बर 6 ले के भन्दैछ, नेपाल चलचित्र संस्थाको स्थापना कहिले भएको भन्ने क्वेसन छ। हेर्नुहोस् है, नेपाल चलचित्र संस्थाको स्थापना कहिले भएको भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने विक्रमसम्म 2025 कार्तिक 6 गते, विक्रमसम्म 2028 कार्तिक 6 गते, विक्रमसम्म 2030 कार्तिक 6 गते र अप्सन डी विक्रमसम्म 2018 कार्तिक 6 गते। अब भनिदिनुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस्, नेपाल चलचित्र संस्थाको स्थापना कहिले भएको? नेपाल चलचित्र संस्थाको स्थापना कहिले भएको? ल मिलाउने कोसिस गर्नुहोस् सबैले है, सबैले मिलाउने कोसिस गर्नुहोस् त, सकिन्छ। हेर्नुहोस् है, सकिन्छ, सकिन्छ। राम्रोसँग मेहनत चाहिँ गर्नुपर्छ है। लोकसेवा तयारी गर्ने विद्यार्थीले एकदम राम्रोसँग मेहनत चाहिँ गर्नुपर्छ है, एकदम राम्रोसँग, एकदम सकारात्मक भएर है, एकदम तपाईँको चाहिँ धैर्यता पनि हुनुपर्छ। हेर्नुहोस् है, एकै पटकमा मैले सबै गरिहाल्ने, एकै पटक मैले जागिर खाइहाल्नुपर्छ हो, त्यस्तो सोचले पनि डिमोटिभेट भइन्छ क्या है। एकै पटक केही पनि सफल तपाईँको चाहिँ केही पनि हुँदैन। हेर्नुहोस्, धैर्य गर्नुपर्छ, बुझ्नुभयो नि? निजामती कर्मचारी हुने हो भने धैर्य चाहिँ हुनुपर्छ क्या है, धैर्यता हुनुपर्छ हैन। हो यस्ता कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुहोला। ल भन्नुहोस् त, स्पष्ट सोच हुनुपर्छ है, स्पष्ट सोच हुनुपर्छ, सकारात्मक सोच हुनुपर्छ। ल यसको राइट एन्सर भनिदिनुहोस्। विक्रम सम्वत 2028 कार्तिकको 6 गते, अप्सन बी भन्नुभएको छ है, अप्सन बी भन्नुभएको छ। नेपाल चलचित्र संस्थाको स्थापना भनेको विक्रम सम्वत 2028 कार्तिक 6 गते भएको है। ल जानिहाल्नुहुन्छ, खासै गाह्रो क्वेसन भएन है। त्यसपछि क्वेसन नम्बर 7 हेर्नु होला। क्वेसन नम्बर 7 ले के भन्दैछ? पहिलो नेपाली चलचित्र कुन हो? हेर्नुहोस् त, पहिलो नेपाली चलचित्र कुन हो? अप्सन एमा आमा, बीमा तपाईँको चाहिँ कुमारी, सीमा सत्य हरिश्चन्द्र, अप्सन डीमा कस्तुरी। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला क्वेसन नम्बर 7 को? ल कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस् सबैले, सबैले। क्वेसन त बुझ्नु भएको छ है, क्वेसन बुझ्नु होला है मजाले। पहिलो नेपाली चलचित्र कुन हो भनेको छ क्या, एकदम सजिलो क्वेसन हो यो चाहिँ, एकदम सजिलो क्वेसन है। कुन हो त? सत्य हरिश्चन्द्र हो, सत्य हरिश्चन्द्र, सत्य हरिश्चन्द्र। ल पहिलो नेपाली चलचित्र तपाईँको चाहिँ सत्य हरिश्चन्द्र, यो कहिले भन्यो ल भन्नुहोस् त मलाई, मिति भन्नुहोस्। पहिलो नेपाली चलचित्र तपाईँको चाहिँ सत्य हरिश्चन्द्र हैन भने यो चाहिँ कहिले बन्यो, कहिले बन्यो ल भन्नुहोस्। विक्रम सम्वत 2007 मा हो, विक्रम सम्वत 2007 मा बन्यो। कहाँ निर्माण तपाईँको चाहिँ कहाँ निर्माण भएको थियो? यो तपाईँको चाहिँ भारतमा निर्माण भएको थियो, भारतमा निर्मित चलचित्र पनि हो है। पहिलो नेपाली चलचित्र भनेपछि सत्य हरिश्चन्द्र हैन। कहिले तपाईँको निर्माण भयो भन्यो भने विक्रम सम्वत 2007 सालमा। कहाँ निर्माण भएको थियो, कहाँ निर्मित भएको थियो भन्यो भने भारतमा है, भारतमा, भारतमा, बुझ्नु भएको छ नि, भारतमा। ल यो जान्नु होला है, जान्नु होला। त्यसपछि क्वेसन नम्बर 8 हेर्नुहोस्। क्वेसन नम्बर 8 ले के भन्दैछ? नेपालमा बनेको पहिलो नेपाली चलचित्र कुन हो? नेपालमा बनेको पहिलो नेपाली चलचित्र, हेर्नुहोस् त एकदम सजिलो क्वेसन है। नेपालमा बनेको पहिलो नेपाली चलचित्र, अप्सन एमा आमा, बीमा तपाईँको चाहिँ सत्य हरिश्चन्द्र, अप्सन सीमा कुमारी, अप्सन डीमा बादल पारी। ल भन्नुहोस् के हुन सक्ला यसको राइट एन्सर? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल यो क्लासमा जोडिएका सबैले प्र्याक्टिस गर्नुहोस् त, सबैले है, सबैले, सबैले प्र्याक्टिस गर्नुहोस् सबैजनाले। नेपालमा बनेको पहिलो नेपाली चलचित्र, नेपालमा बनेको पहिलो नेपाली चलचित्र कुन हो? कुन हो? कुन हो? अप्सन नम्बर बी हैन, आमा। नेपालमा बनेको पहिलो नेपाली चलचित्र आमा कहिले बन्यो ल भनिदिनुहोस् त मलाई, मिति भनिदिनुहोस्, मिति भनिदिनुहोस् मलाई। 2022 हो, विक्रम सम्वत 2022 मा है, विक्रम सम्वत 2022 मा, विक्रम सम्वत 2022 मा नेपालमा बनेको पहिलो नेपाली चलचित्र आमा कहिले बन्यो? विक्रम सम्वत 2022 सालमा हैन। यो डिटेलली प्र्याक्टिस क्लास होइन है, एमसिक्यू को मात्रै क्लास हो। अब डिटेलली चाहिँ हामीले उतै क्लासमै पढ्छौँ है। ल हेर्नुहोस् त क्वेसन नम्बर 9 ले के भन्दैछ? झिझिया नाच कुन क्षेत्रमा चाहिँ नाचिने नाच हो भन्ने क्वेसन छ। हेर्नुहोस् एकदम सजिलो क्वेसन है। झिझिया नाच तपाईँको चाहिँ कुन क्षेत्रमा नाचिने नाच हो? अप्सन ए हिमाल, बीमा पहाड, सीमा तराई, अप्सन डी काठमाडौँ। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? झिझिया नाच कुन क्षेत्रमा नाचिने नाच हो? कुन क्षेत्रमा नाचिने नाच हो भन्नुहोस् त? हिमाल हो कि पहाड हो कि तराई हो कि काठमाडौँ हो कि कुन ठाउँमा होला? कुन ठाउँमा? तराईमा हो, तराई क्षेत्रमा है। झिझिया नाच तपाईँको चाहिँ विशेष गरी यो तराई क्षेत्रमा अलिकति बढी तपाईँको चाहिँ नाचिन्छ है, प्रचलित पनि त्यत्तिकै छ, हेर्नुहोस्, बुझ्नुभयो। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 10 मा। क्वेसन नम्बर 10 ले के भन्दैछ? गीत रेकर्ड गराउने पहिलो गायिका को हुन् भन्ने क्वेसन। एकदम सजिलो क्वेसन हो यो पनि है, त्यति धेरै तपाईँको गाह्रो क्वेसन छैन है। यो सङ्गीतबाट तपाईँको चाहिँ त्यति धेरै गाह्रो क्वेसन छैन, सङ्गीत सम्बन्धी होइन है, त्यति धेरै तपाईँको चाहिँ गाह्रो क्वेसन छैन है। चलचित्रहरू सम्बन्धी पढ्नु पर्यो, नृत्य सम्बन्धी पढ्नु पर्यो, धेरै गाह्रो छैन क्या। गीत रेकर्ड गराउने पहिलो गायिका को हुन्? कोकिला है, तपाईँको चाहिँ मलेवा देवी, आनी छोइङ, त्यसपछि तपाईँको चाहिँ डीमा हेर्नुहुन्छ भने तारा देवी। भनिदिनुहोस् के हुन सक्ला यसको राइट एन्सर? गीत रेकर्ड गराउने पहिलो गायिका, गीत रेकर्ड गराउने पहिलो गायिकाको नाम भन्नुहोस् त मलाई। मलेवा देवी हो, मलेवा देवी, अप्सन बी भन्नुभएको छ लगभग धेरैले है, लगभग धेरैले भन्नुभयो मलेवा देवी होइन। गीत रेकर्ड गराउने पहिलो गायिका भनेपछि मलेवा देवी। के गाह्रो छ र यसमा? गाह्रो छ र? गाह्रो छ? गाह्रो छैन है, गाह्रो भएन। अनि त्यसपछि क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्दैछ? कर्खा नाच कहाँ प्रचलित छ, कुन प्रदेशमा प्रचलित छ? हेर्नुहोस् त, यो कर्खा नाच चाहिँ कुन प्रदेशमा प्रचलित छ? अप्सन ए प्रदेश नम्बर 1, बीमा तपाईँको चाहिँ गण्डकी प्रदेश, सीमा मधेस प्रदेश, अप्सन डी लुम्बिनी प्रदेश। ल भन्नुहोस्, कर्खा नाच है कुन तपाईँको चाहिँ प्रदेशमा प्रचलित छ? ल भनिदिनुहोस् त, ल भनिदिनुहोस् कुन प्रदेशमा प्रचलित छ? गण्डकी प्रदेश हो, गण्डकी प्रदेश है, गण्डकी प्रदेश। ल ठिक छ, मिलाउनु भएको छ है, भेरी गुड। अब त्यसपछि क्वेसन नम्बर 12 हेर्नुहोस्। यो क्वेसनलाई पनि सबैजनाले मिलाउनु होला है, यसको राइट एन्सर सबैजनाले भन्नु होला। हेर्नुहोस् त, रोइला गीत कुन क्षेत्रमा प्रचलित छ भन्ने क्वेसन है। रोइला गीत कुन क्षेत्रमा प्रचलित छ? अप्सन एमा पूर्वाञ्चल, बीमा काठमाडौँ, सीमा सुदूरपश्चिम, अप्सन डी तराई। ल यसको राइट एन्सर भन्नुहोस् मलाई, यसको राइट एन्सर भन्नुहोस् मलाई। रोइला गीत कुन क्षेत्रमा प्रचलित छ भन्नुहोस् त? रोइला गीत कुन क्षेत्रमा बढी प्रचलित छ? मिलाउनु पर्ने हो है, तपाईँहरूले मिलाउनु पर्ने हो। हेर्नु, सजिलो क्वेसन नै छन् हैन, सजिलो क्वेसन नै छन्। सुदूरपश्चिम प्रदेश भनेकाहरूले चाहिँ मिलाउनु भएको छ है, सुदूरपश्चिम प्रदेश भनेकाहरूले चाहिँ मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 13 हेर्नुहोस्, नेपालमा कति प्रकारका लोक बाजाहरू पाइन्छन्? हेर्नुहोस् त, नेपालमा कति प्रकारका है लोक बाजाहरू पाइन्छन्? अप्सनहरू हेर्नु होला है। अप्सन एमा छ तपाईँको करिब 500, बीमा छ तपाईँको करिब 600, सीमा करिब 650, डीमा करिब 700। ल भन्नुहोस् कति होला, नेपालमा कति प्रकारका लोक बाजाहरू पाइन्छन् भन्ने क्वेसन छ है त। ल मिलाउनुहोस् त, मिलाउनुहोस् त सबैले, सबैजनाले है, सबैजनाले एकदम मजाले प्र्याक्टिस गर्नुहोस्, नातिएर है, नातिएर प्र्याक्टिस गर्नुपर्छ, नातिएर प्र्याक्टिस गर्नुपर्छ। ढिलो छ, ढिलो भएको छ भने के गर्ने, डाउनलोड गर्ने अनि थोरै फास्ट चलाएर है, थोरै फास्ट चलाएर प्र्याक्टिस गर्दा पनि भयो हैन, होइन भने यत्तिकै प्र्याक्टिस गर्दा पनि भइहाल्छ। कति? करिब 650 हैन। नेपालमा तपाईँको चाहिँ करिब 650 प्रकारका लोक बाजाहरू पाइन्छन् भनेर हजुरलाई मैले यहाँनिर भने हैन। अब त जानिहाल्नुहुन्छ, अहिलेसम्म जान्नु भएको थिएन भने। हेर्नुहोस् 14 नम्बरमा, नेपालमा स्वर सम्राट भनी कसलाई चिनिन्छ? नेपालमा चाहिँ स्वर सम्राट, एकदम राम्रो स्वर भएको है सम्राट हैन, स्वर सम्राट भनी कसलाई चिनिन्छ? यज्ञराज शर्मा अप्सन एमा, प्रेमध्वज प्रधान बीमा, रामकृष्ण ढकाल सीमा, डीमा नारायण गोपाल। लगभग धेरैले मिलाउनुहुन्छ जहाँसम्म लाग्छ मलाई है, जहाँसम्म मलाई लाग्छ धेरैले मिलाउनुहुन्छ है यो क्वेसन चाहिँ, यो क्वेसन चाहिँ धेरैले मिलाउनुहुन्छ। हेर्नुहोस् धेरैले मिलाउनुहुन्छ। ल मिलाइदिनुहोस् त, हेरौँ कतिको मेहनत गर्नु भएको रहेछ है, मेहनत कतिको रहेछ तपाईँहरूको, चेक गरौँ आज। ल ल ठिक छ, भेरी गुड, सबैले मिलाउनु भएको छ। अप्सन डी नारायण गोपाल होइन, नेपालमा स्वर सम्राट भनी नारायण गोपाललाई चिनिन्छ है त।
ल त्यसपछि क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 ले के भन्दैछ? गोरुको सिङबाट बनाइने है पुङ बाजा कुन जातिमा प्रचलित छ? गोरुको है सिङबाट बनाइने पुङ बाजा कुन जातिमा प्रचलित छ? अप्सनहरू हेर्नु होला। अप्सन एमा काठमाडौँ, बीमा सोलुखुम्बु, सीमा पोखरा, अप्सन डीमा झापा। ल भन्नुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? क्वेसन त बुझ्नु भएको छ, क्वेसन बुझ्नु भएको छ कि बुझ्नु भएको छैन? क्वेसनले के भन्यो थाहा छ? क्वेसनले तपाईँको के भन्यो भन्दा गोरुको सिङबाट बनाइने पुङ बाजा तपाईँको चाहिँ कुन जिल्लामा चाहिँ प्रचलित छ भन्यो है। कुन जिल्लामा, कुन जिल्लामा भन्नुहोस् त, कुन जिल्लामा होला? कुन जिल्लामा होला? सोलुखुम्बु हैन, सोलुखुम्बु जिल्लामा है। जानिराख्नु होला, अप्सन नम्बर बी हजुरको राइट एन्सर। त्यसपछि क्वेसन नम्बर 16 हेर्नुहोस्। अब क्वेसन नम्बर 16 ले के भन्दैछ? सङ्गीत शिरोमणि भनी कसलाई चिनिन्छ? ल यो क्वेसन पनि मिलाउने कोसिस गर्नुहोस् त सबैले। सङ्गीत शिरोमणि भनी कसलाई चिनिन्छ? अप्सन एमा यज्ञराज शर्मा, बीमा नारायण गोपाल, सीमा भक्तराज आचार्य, डीमा दीप श्रेष्ठ। ल यो चारवटा अप्सन मध्ये एउटा अप्सन फ्याट्ट मिलाएर लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोस्। यदि अहिले रेकर्डेडमा हुनुहुन्छ, रेकर्डेड क्लासमा बस्नु भएको छ, रेकर्डेड हेर्दै हुनुहुन्छ भने मजाले प्र्याक्टिस गर्नुहोला। कमेन्ट बक्समा जाने है, कमेन्ट बक्समा जाने, मजाले प्र्याक्टिस गर्नुहोला है, मजाले प्र्याक्टिस गर्नुहोला। जसरी भए पनि प्र्याक्टिस गर्ने हो हजुरहरूले। यो फर्स्ट पेपर भनेपछि एमसिक्यूमै सोध्छ, त्यो भएर तपाईँहरूले एमसिक्यूमै हेर्नुपर्छ क्या, बुझ्नुभयो नि? सबै यो फर्स्ट पेपरका क्वेसनहरू त सबै एमसिक्यूमै हेर्ने हो है, एमसिक्यूमै हेर्ने हो। हेर्नुहोस् ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? Option ABCD, option ABCD Yagyaraj Sharma होइन, यज्ञराज शर्मा है, यज्ञराज शर्मा। ल ठिक छ, मिलाउनु भएको छ। अब त्यसै गरी हामी अगाडि बढ्छौँ है। अर्को क्वेसन हेर्नु होला। अब अर्को क्वेसनले के भन्दैछ? क्वेसन नम्बर 17 मा, क्वेसन नम्बर 17 ले के भन्दैछ भन्नुहुन्छ भने समुद्रपारी छायाङ्कन गरिएको पहिलो नेपाली चलचित्र कुन हो भन्ने क्वेसन हेर्नुहोस् त। समुद्रपारी छायाङ्कन गरिएको है पहिलो नेपाली चलचित्र कुन हो भन्ने क्वेसन छ। अप्सन एमा कुमारी, बीमा कस्तुरी, सीमा आमा, अप्सन डीमा बादलपारी। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल फटाफट मिलाउनुहोस् त, फटाफट फटाफट फटाफट। कस्तुरी हो, कस्तुरी है। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 18 ले के भन्दैछ? इन्टरनेटमा राखिएको पहिलो नेपाली चलचित्र कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। इन्टरनेटमा राखिएको पहिलो नेपाली चलचित्र कस्तुरी, बादलपारी, कुमारी, आमा। ल भन्नुहोस् सबैले है, फटाफट मिलाउनुहोस् त, फटाफट। बादलपारी होइन, बादलपारी है। ल ठिक छ, मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 19 हेर्नुहोस्। क्वेसन नम्बर 19 ले के भन्दैछ? धिमाल भाषामा बनेको पहिलो चलचित्र कुन हो? धिमाल भाषामा बनेको पहिलो चलचित्र उर्नी, कस्तुरी, आमा, सत्य हरिश्चन्द्र। ल भन्नुहोस् त के हुन सक्ला यसको राइट एन्सर? के हुन सक्ला? अप्सन ए भन्नुभएको छ उर्नी है, उर्नी। ल त्यसपछि अन्तिम क्वेसन हेरौँ है। क्वेसन नम्बर 20 मा हेर्नु होला, पहिलो तपाईँको चाहिँ रङ्गीन नेपाली चलचित्र कुन हो?